म मिलन आचार्य फेरि नयाँ जडीबुटी लिएर हजुरको बिचमा उपस्थित भइसकेको छु है। आज मेरो जडीबुटी रहेको छ, अहिलेको मेरो जडीबुटी रहेको छ पिपल। हजुरलाई कतिको थाहा छ पिपल, कसले चिन्नुहुन्छ कसले चिन्नुहुन्न होइन? हजुरले चिन्नुहुन्छ भने चिन्नुहोस्, नचिन्नेले कमेन्ट गर्नुहोस्, नचिन्नेले के हो भनेर हामी त्यहीँ पिपलको बुटा देखाउँछौँ हजुरहरूलाई है। अब कुरा गरौँ पिपलको है। सरी, यो चाहिँ पिपल हो है। धार्मिक रूपले पनि अत्याधिक महत्त्वपूर्ण जडीबुटी र औषधीय गुण पनि भरिपूर्ण भएको जडीबुटी। अब कस्तो देखिन्छ भन्ने हजुर थाहा छ, ठुलो रुख हुन्छ पिपल, लगभग लगभग हिमाली क्षेत्रतिर भन्न भनौँ, पहाडी तराई सबै क्षेत्रमा पाउँछ, हिमाली क्षेत्र बाहेक है। यो पिपल हो, यो पिपलको पात छ मसँग है। एकदम हरियो हुन्छ, पात झर्छ होइन, पात झरेर अलिकति सुकेको जस्तो देखिन्छ। बुट्टा चाहिँ अति विशाल वर्णको वृक्ष हुन्छ यसको। यति कुरा त हामी सबैलाई सायद थाहा छ। अब औषधिमा यसको महत्त्व के, यसलाई किन प्रयोग गर्ने भन्ने कुरो आउन सक्छ। एक नम्बरमा यो व्रणरोपणको काम गर्छ यसले, पिपलले व्रणरोपणको काम गर्छ। व्रणरोपण भने घाउ सन्चो गराउने। कसैलाई घाउ छ, जस्तै तपाईँको सुगर भएको मान्छे घाउ भएर सन्चो भइरहेको छैन भने त्यसलाई पिपलको रस खान भन्ने कसैले अर्ती दिएको हजुरहरूले सुन्नुहुन्छ होला। व्रणरोपण, घाउ सन्चो गर्छ यसले। वेदना शामक है, शरीरमा दुखाइ छ भने त्यो दुखाइलाई चाहिँ यसले कम गर्छ, शरीरलाई दुखाइ हुन दिँदैन। शरीर सुन्निएको छ, शोथहर पनि हुन्छ। यो शोथहर भनेको कुनै पनि कारणले शरीर सुन्निएको छ भने त्यसलाई कम गर्छ, चाहे इन्टर्नल होस् चाहे एक्सटर्नल होस्। अब एक्सटर्नल स्वेलिङ शोथ भनेको चाहिँ चोटपटकको कारणले, जोर्नीहरू दुखेर अथवा अन्य कुनै पनि कारणले के हुन्छ भने शरीर दुख्न सक्छ, शोथ हुन सक्छ, सुन्निन सक्छ, त्यो अवस्थामा प्रयोग गर्न सक्छौँ। र त्यो सँगसँगै यसको चाहिँ के हुन्छ भने हामीले चाहिँ विभिन्न खालको खानपिन छ, अहिले हाम्रो अस्वस्थ जीवनशैली छ र त्यो अस्वस्थ जीवनशैलीको कारणले गर्दामा है, हामीले खाइराखेको चिजले गर्दामा हाम्रो इन्टर्नल बडीमा पनि के हुन्छ, स्वेलिङ हुन्छ, शरीरभित्रैबाट सुन्निन्छ, जसलाई महसुस हुन्न तर हामीलाई थाहा हुन्न होला, महसुस चाहिँ जस्तो शरीरमा के अरे जाँगर नलाग्ने, शरीर ओल्यास पर्ने होइन, जाँगरै नलाग्ने, ओहो भन्ने हुने, जस्तै हजुरलाई मासु खाएको बेला हुन्छ नि, हो त्यस्तो भएको अवस्था नि भित्रबाट शरीर इन्टर्नल स्वेलिङ छ, त्यस्तो कुनै पनि खानपिनले असर गरेको छ भने त्यो अवस्थामा पनि हामीले यो प्रयोग गर्न सक्छौँ है। अनि त्यो सँगसँगै तपाईँको यो चाहिँ के हो भन्नुहुन्छ भने ब्लड प्युरिफायर, रक्त शोधक भन्छ, रगतलाई सफा गर्ने काम गर्छ। धेरै लेडिजहरूलाई के समस्या छ भने पिम्पल आयो शरीरमा, सरी फेसमा चाया पोतो आयो होइन, मेरो त फेस खतम भयो बिग्रियो भन्ने छ भने त्यस्तो अवस्थामा पनि हामीले, अथवा तपाईँको रगतको समस्या छ होइन, तपाईँको रगत फोहोर भएको छ, टक्सिन धेरै छ हजुर रगतमा भनेर कसैले सल्लाह दिन्छ होइन, हजुर रगतलाई सफा गर्नुपर्ने छ, यस्तो खालको औषधि खानुहोस् भनेर कसैले सल्लाह दिन्छ भने त्यो सल्लाह सँगसँगै हजुरहरूले यो पिपल है, यसको सोरस बनाउनुहोस्, यसको सोरस खानुहोस् है, यसले कति राम्रो काम गर्छ हजुरले महसुस गर्नुहोस्। किन्नु पनि पर्दैन, पैसा खेर पनि जाँदैन, पैसा खर्च पनि हुँदैन होइन। यसका धेरै फाइदा छन्। यो लोकल ठाउँमा पाइन्छ, कसैले किन खाइस् किन टिपिस् पनि भन्दैन यसलाई। त्यो सँगसँगै तपाईँको यो विरेचक हो है, विरेचन गराउँछ। विरेचक भनेर चाहिँ टोयलेट लगाउने है। अब तपाईँहरूलाई कोही पनि मान्छेलाई टोयलेट लागिरहेको छैन, खाना अपच भइरहेको छ होइन, खाना मन लागेको छैन, अरुचि छ, पेट सफा छैन भने त्यो अवस्थामा पनि हामीले के गर्न सक्छौँ, पिपलको प्रयोग गर्न सक्छौँ है। यो पूजा आजालाई मात्रै नभएर औषधिलाई पनि प्रयोग हुन्छ। हजुरले देख्नुभयो होला कलशमा यसरी यो राखिया हुन्छ होइन, कलशमा यसरी राखिन्छ यो। अनि त्यो सँगसँगै गरेर तपाईँको घरमा यसरी तर्पण गरेको पानीहरू छ होइन, पूजा गरेको पानी छ, यसरी छर्ने पानी यो पिपल अनि आँप जस्ता चिजहरू राखिन्छ। त्यसको कारण साइन्टिफिक रिजन के छ भन्नुहुन्छ भने यो एन्टिब्याक्टेरियल, एन्टिफङ्गल है, एन्टिभाइरल प्रपर्टीहरू बोक्छ यसले। त्यो पिपलको पात, आँपको पात राखेको पानी घरभरि छर्दाखेरि यदि घरमा bacterial infection, viral infection, fungal infection घरमा फैलिएको छ भने त्यसलाई यसले न्युट्रल गर्ने भयो है। अब पहिला पहिला भूतका कुरा हुन्थे, नदेखिने चिजलाई भूत भनिन्थ्यो, भूतको कारणले गर्दा बिरामी भयो, रोग लाग्यो भनिन्थ्यो। मानव त्यही कुरालाई हामीले अलिकति साइन्टिफिक रिजनले सोचौँ न है, थोरै साइन्टिफिक भएर सोचौँ कहिलेकाहीँ चाहिँ। अब यो बिरुवा छ, यो पात छ मसँग, अथवा तपाईँको यो मसँग पिपलको पात छ, यसलाई पूजा गर्ने बेलासम्म पानीमा डुबाउने। अहिले जस्तो सर्टकट पूजा हुन्न, अहिले ओम फट स्वाहा ल हजुरको राम्रो भयो, ल दुलाल दुलाल सिन्दुर हाल्नुहोस् भने जस्तो हुँदैन। पहिलाको त्यस्तो हुन्न थियो, पहिलाको तिथि हुन्थ्यो, मिति हुन्थ्यो, समय हुन्थ्यो, मन्त्र हुन्थ्यो, कति मन्त्र कस्तो के सबै विधिपूर्वक हुन्थ्यो। र विधिपूर्वक हुँदाखेरि 4-5 घन्टा यो तामाको भाँडोमा है अथवा तपाईँको माटोको भाँडोमा मजासँग डुबाइन्थ्यो। अनि त्यत्रो लामो समय डुब्दाखेरि तामामा यत्तिकै नै एन्टिब्याक्टेरियल एन्टिफङ्गल प्रपर्टी हुन्थ्यो र त्यो सँगसँगै यसलाई पनि हाल्ने भने त्यो पानीको अझ के हुन्थ्यो, गुण बढ्थ्यो। जसले गर्दा हामीले सबै घरभित्र यसलाई छर्क्यौँ भने के हुन्थ्यो, हाम्रो घर सेनिटाइज हुन्थ्यो, यसले सेनिटाइजरको काम गर्थ्यो भन्ने बुझौँ। अनि घर सेनिटाइज भने हामीलाई रोग व्याध लाग्ने सम्भावना कम हुन्थ्यो होइन, रोग व्याध लाग्ने सम्भावना कम भयो भने हामी आफै यतिकै खुसी हुन्थ्यौँ। त्यसरी यसलाई चाहिँ केसँग जोडिएको छ भने यो देव कार्यसँग अथवा पूजाआजासँग त्यसरी जोड्न पुगेको छ भन्ने पनि हामीले नर्मल्ली बुझ्न सकिन्छ। र त्यो सँगसँगै तपाईँको यो स्तम्भक हो, यदि कसैलाई पखाला लागेको छ भने स्तम्भक भनेको स्तम्भ होइन, मूल खामो भन्ने बुझ्नु हजुरले। स्तम्भक भने त्यसरी रोक्ने काम गर्छ क्या, स्तम्भन भनेको रोक्ने है। जसै कसैलाई पखाला लागेको छ भने हजुरले यो पिपलको तपाईँको चूर्ण बनाएर राख्नु भएको छ, कुटेर मजासँग कुटेर यसको धुलो बनाएर राख्नु भएको छ भने हजुर त्यो धुलो खान दिनुभयो भने के हुने भयो, उसलाई पखाला रोकिने भयो। कसैलाई आउमासी परेको छ भने त्यो अवस्थामा पनि हामीले पिपलको प्रयोग गर्न सक्यौँ, त्यसले पनि तपाईँको आउमासीलाई कम गर्छ, सन्चो गर्ने भयो। र त्यो सँगसँगै तपाईँको छ्याद्नी छर्दी भन्छ, उल्टी, कसैले उल्टी गरिरहेछ भने त्यो अवस्थामा पनि हामीले पिपलको प्रयोग गर्न सक्छौँ। पिपलको सोरस बनाएर हामीले उसलाई खाना दिन सक्छौँ, चूर्ण हामीसँग छ भने चूर्णलाई मजासँग मनतातो पानीमा घोलेर खाना दिन सक्छौँ होइन। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पनि बिरामीलाई सन्चो गर्न सक्छौँ। किन्न जानु परेन होइन, कसैसँग माग्नु परेन, प्रशस्त प्रकृतिले दिएको छ, प्रयोग गर्ने क्षमता, प्रयोग गर्ने दिमाग र प्रयोग गर्ने चाहना चाहियो। अनि त्यो सँगसँगै तपाईँको मैले भनिसकेँ पखालामा पनि प्रयोग गर्न सकिन्छ होइन, यो भमिटमा गरिन्छ, आमासीमा पनि प्रयोग गर्न सकिन्छ भनेर। अब यसको प्रयोग गर्ने भाग चाहिँ के त होइन, प्रयोग गर्नु त सकिन्छ होइन, सबैले भन्छन् यो प्रयोग गर्नुपर्छ, खानुपर्छ, राम्रो भनेर। यसको प्रयोग गर्ने भाग के त भन्नुहुन्छ भने हामीले यसको बोक्रा प्रयोग गर्न सक्छौँ है, तोक, छाला, बोक्रा प्रयोग गर्न सकिन्छ, यसको फल प्रयोग गर्न सक्छौँ है। अनि यस फल सँगसँगै अनि अर्को के भन्छ भने यो जुन यसको चाहिँ चुफाहरू हुन्छ नि, यस्तो यस्तो कौलो खालको चुफा छ नि, यस्तो अलि ठुलो, यिनी पात निस्किनुभन्दा अगाडिको अथवा कौलो पात भन्ने बुझ्न सक्छ, अथवा यो कौलो डाँठ जस्तै तपाईँको यतातिर चाहिँ छिप्पेको डाँठ छ होइन, अनि यतातिर चाहिँ कौलो डाँठ छ। यस्तो कौलो खालको डाँठ अझै कौलो हुँदाखेरि पनि हामीले के गर्न सक्यो, यो यसको चुफा हामीले यसलाई चाहिँ नर्मल्ली सुङ भन्छ है, संस्कृतमा सुङ्ग भन्छ, अनि त्यो प्रयोग गर्न सक्यौँ। त्यो सँगसँगै यसको चोप है, यसको अब पिपलबाट चोप निस्किन्छ, त्यो हजुरलाई पिपल चिन्ने मान्छेले सबै चिन्न सक्छ। यहाँ पनि हेर्नु अलिअलि यसो मैले ल्याउँदाखेरि होइन अलिअलि चोप देखिरहेको यसको, यहाँ हेर्नु है, अब त्यो हजुरहरूलाई कति क्लियर छ यो होइन। यसको यो भागमा यहाँ यस्तो चोप छ, च्याप च्याप लाग्ने चोप हुन्छ। अलिक ठुलो भागबाट निकाल्यो भने त्यो कस्तो हुन्छ भने बाक्लो हुन्छ, अलि सेतो सेतो खालको हुन्छ होइन। त्यो चोप पनि हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। र प्रयोग विधि, अब हामीले यसको बोक्रा प्रयोग गर्न सक्छौँ होइन, हामीले यसको मुना, कलिलो मुना प्रयोग गर्न सक्छौँ, यसको चोप प्रयोग गर्न सक्छौँ, यसको फल प्रयोग गर्न सक्छौँ, यसको पात प्रयोग गर्न सक्छौँ होइन। त्यति कुरा त भयो। तर प्रयोग चाहिँ कसरी गर्ने त, यसको प्रयोग विधि चाहिँ के हो त भन्दै गर्दाखेरि यसको प्रयोग विधि भनेको बोक्रा ल्याइन्छ भने सुकाउनुहोस्, घाममा नसुकाउनुहोस्, शीतलमा सुकाउनुहोस्, सुकाएर कुटेर राख्नुहोस्। कुटेर राखेको धुलो छ भने त्यो धुलो 3 ग्राम प्रयोग गर्नुहोस्, 3 देखि 5 ग्राम प्रयोग गर्न सक्नुहुन्छ ढुक्क भएर। अब भर्खरको भर्खरै प्रयोग गर्ने हो भने तपाईँको थोरै, जस्तै तपाईँको बोक्रा ल्याएर यति जति बोक्रा है, एउटा मान्छेको आफ्नो औँला जतिको बोक्रा चाहिँ ट्याक्क पानीमा पकाएर चियाको रूपमा हामीले के गर्न सक्यो, प्रयोग गर्न सक्यो। पातको पनि त्यही हो है, त्यसरी प्रयोग गर्न सकिन्छ। र क्षीर चोपको प्रयोग गर्ने। चोपको प्रयोग चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था हुनसक्छ। चोप चाहिँ ल्याउने हामीले 1 देखि 3 ग्राम मात्रै प्रयोग गर्न मिल्छ र 1 देखि 2 ग्राम बनाउन नर्मल्ली प्रयोग गर्न मिल्छ हैन। ल्याएर यसलाई मजासँग पानीमा मजासँग फिटेर, मस्तसँग पानी फिटेर, चुनालाई फिटेर हामीले प्रयोग गर्न सक्छौँ एउटा। अर्को चाहिँ नर्मल्ली गाउँघरमा चाहिँ यसको प्रचलन कस्तो छ भने दाँत दुख्दाखेरि हैन, दाँत किराले खाएको छ, दुखेको छ भने त्यसमा हामीले के गर्छौँ, यसको चोप चाहिँ प्रयोग गर्ने देखिएको छ। त्यसरी हामीले प्रयोग गर्न सक्छौँ है। अब यसको नर्मल्ली औषधिहरू बाहिर पाउने चाहिँ तपाईँको पिपल चूर्ण पाइन्छ, पिपल क्वाथ पाइन्छ हैन, त्यो आफै घरै बनाउन पनि सकिन्छ। राम्रो ठाउँबाट पिपल ल्याउने है, फोहोर हुन भएन कतै पनि, र राम्रो ठाउँबाट यो पिपल ल्याएर त्यसलाई राम्रो ठाउँमा सुकाउने, सफा ठाउँमा सुकाउने र सफा ठाउँमा सुकाएर सफा तरिकाले यसको चूर्ण बनाएर राख्ने हो भने लामो समयसम्म पनि हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यसका लागि हामीले अन्त कहीँ केही पनि खोज्न जानुपर्ने हुँदैन। यति चाहिँ तपाईँको पिपलको गुण अथवा पिपलको फाइदाहरू हुन्छन्, गर्न सक्ने हो र रेगुलरली प्रयोग गर्ने हो भने है। अनि त्यो सँगसँगै तपाईँको पिपललाई चिन्ने त हजुरहरूलाई सबैलाई थाहा छ होइन। अब पिपलको पात हो, यस्तो पात हुन्छ, यसको यस्तो टुप्पो हुन्छ, अनि यसका धेरै कुराहरू गरे यसमा। अनि अब तपाईँले सुन्नुभयो होला डाक्टर बीपी तिमल सेनाको भिडियोहरू पनि हेर्नुभएको छ होला होइन। यसो सुकेको पातमा चामलका 5-7वटा दाना हालेर मजासँग चपाएर खाने होइन। त्यसरी चपाएर खाँदाखेरि पनि यसले धेरै कुरालाई फाइदा गर्छ अथवा तपाईँको मेदो विकार पनि प्रयोग गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि सुन्नुभएको छ होला होइन। यो पूजाको लागि मात्रै नभएर हामीले हाम्रो व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउनलाई होइन, स्वस्थ रहनलाई पनि के गर्न सकिन्छ, प्रयोग गर्न सक्ने खालको के हो, जडीबुटी हो। तर हामीले यसलाई प्रयोग गरिराखेका छैनौँ। अब किन गरिराखेका छैनौँ, कसले रोकेको छ, के कारणले रोकेको छ, त्यो त कि नगर्ने मान्छेलाई थाहा होला होइन, कि त सबै थाहा भएर नगर्ने मान्छेलाई थाहा होला, त्यो उहाँहरूको आफ्नो कुरा हो। तर स्थानीय स्तरमा पाइने जडीबुटीको थोरै मात्रै प्रयोगले हाम्रो आफ्नो व्यक्तिगत मात्रै नभएर होइन, देशकै अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ, देशकै अर्थतन्त्रलाई एकदम बलियो बनाउँछ। त्यति क्षमता चाहिँ हाम्रो स्थानीय स्तरमा पाइने जडीबुटीहरूको हुन्छ। अब त्यो कुरालाई कसरी लिने होइन, त्यो मान्छेले अथवा कुनै पनि मान्छेले स्थानीय स्तरको जडीबुटीलाई कसरी कतिको महत्त्व दिन्छ भन्ने कुराहरू नहुन्, त्यो कुरा हजुरहरूले मनन गर्नुहोस् है। स्थानीय स्तरमा उत्पादित अथवा स्थानीय स्तरमा पाइने जडीबुटीको प्रयोग गर्नुहोस्। हरेक दिन स्थानीय स्तरको जडीबुटी प्रयोग गर्दाखेरि यो रोग लाग्ने समस्या यत्तिकै पनि कम हुँदै जान्छ, जसले गर्दामा हजुरहरूको आय स्रोतमा थोरै थोरै भए पनि टेवा पुग्न सक्छ। र हजुरले अप्नाइदिएको सानो सावधानीले देशले लाखौँ करोडौँ अरबौँको जुन केमिकल इम्पोर्ट गर्छ, जुन औषधिहरू मेडिसिन ड्रगहरू इम्पोर्ट गर्छ, त्यसबाट पनि के हुन्छ, देश आर्थिक अवस्थाले बलियो सबल बन्छ है। र मैले अघि पहिलाको पनि भिडियोमा भनिरहेको छु र अहिले पनि भन्छु, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेरो मुटु मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस्। नसर्ने रोगले विश्वलाई नै त्राही त्राहीमाम बनाएको छ। हामीले उत्तिखेरै मर्ने, सर्टेन पिरियडमा मर्ने, हप्ता दिन 15 दिनमा मर्ने चिजलाई मात्रै ओहो भन्ने सोच्छौँ, तर नसर्ने रोगले हजुरहरूलाई केही पनि नभनेर आएर हजुरलाई लगेर जान्छ। कसैले रोकेर रोक्न सकिँदैन, सरुवा रोग कमसेकम रोकौँ भनेर कोसिस गर्न सकिन्छ, तर नसर्ने रोगलाई केही पनि कसैले पनि कोसिस गरेर रोकिँदैन। त्यो हजुर आफैले स्वयंले कोसिस गर्ने हो, स्वयं चाहिँ नसर्ने रोगबाट बच्ने कोसिस गर्ने हो। होइन भने अबको कालान्तरमा हजुरहरूलाई अकालमा मृत्युवरण गर्नबाट कसैले पनि रोक्न सक्दैन। त्यही भएर सिरियस हुनुहोस्, इमर्जेन्सी बेला छ, सोच्नुहोस्, ख्याल गर्नुहोस् र स्वस्थ रहने कोसिस गर्नुहोस्। आफू पनि स्वस्थ रहनुहोस्, घर परिवारलाई पनि स्वस्थ राख्नुहोस्, समाजलाई पनि स्वस्थ राख्नुहोस्, राष्ट्रलाई पनि स्वस्थ राख्दै विश्वलाई पनि के गर्नुहोस्, स्वस्थ राख्ने कोसिस गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि यस्तै भिडियो ल्याएर हजुर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मेरा सम्पूर्ण भिडियोहरू हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई र कमेन्ट पनि छोडिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।